पृथ्वी राजमार्ग अन्तर्गत सबैभन्दा धेरै क्षेत्र ओगटेको तनहुँ जिल्लाका सहायक प्रमुख जिल्ला अधिकारी दीपक रेग्मीको नेतृत्वमा अहिले यो चाडबाडको मुखमा अनावश्यक धेरै भाडा लिने जुन प्रवृत्ति छ त्यसलाई पूर्ण रूपले रोक्न पर्दछ, निरुत्साहित गर्नुपर्दछ भन्ने हेतुले आफ्नै नेतृत्वमा ट्राफिक प्रहरी सहितको टिम लिएर अहिले राजमार्ग क्षेत्रमा अनुगमनमा निस्किएको हुँदा अहिले के छ भन्दाखेरि यो क्षेत्रमा बढी भाडा लिने जुन प्रवृत्ति थियो त्यसलाई पूर्ण रूपमा निरुत्साहित गरिएको छ। यात्रुहरूले पनि यो कुरा ख्याल गर्नुपर्दछ कि आवश्यकताभन्दा बढी भाडा लिएको खण्डमा नजिकको प्रहरी चौकीमा खबर गरिदिनु होला र गाडी धनीहरू, गाडी चालकहरूले पनि यो आवश्यकताभन्दा बाहेक जुन भाडा दर निर्धारण गरिएको छ त्योभन्दा एक्स्ट्रा भाडा नलिनको निमित्त अनुरोध गरिएको छ। उहाँले आफै उत्रेर चाहिँ सडकमा उत्रेर गाडीहरूलाई सचेत गराउने, सम्झाउने, बुझाउने कार्य गर्नुभएको छ। यसले गर्दाखेरि यो चाडबाडको मुखमा यात्रुहरू जुन किसिमले मारमा पर्ने गर्दछन्, एक्स्ट्रा डबल भाडा तिर्ने जुन लिने प्रवृत्ति छ त्यसलाई चाहिँ रोकथाम हुँदाखेरि यात्रुहरूको अत्यन्तै उत्साहित भएका छन्, यात्रुहरू चाहिँ खुसी भएका छन्। यसको निमित्त सहायक प्रमुख जिल्ला अधिकारी दीपक रेग्मीलाई सम्पूर्ण यात्रुहरूले धन्यवाद पनि दिइरहेका छन्। यो अत्यन्तै एउटा चाहिँ कार्य, शुभ कार्य, अत्यन्तै राम्रो कार्य हो। यसको निमित्त उहाँलाई हाम्रो तर्फबाट पनि हार्दिक धन्यवाद।